नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विषय श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। हर समस्याको समाधान एउटा बेसारको टुक्राले हजुरको भाग्य चम्कान सक्छ। र मैले आज विशेष गरेर आमा बुबा यसै गरी तपाईँको गुरुजनहरू जति पनि हुनुहुन्छ महा ठुलो चिन्तामा आफ्नो छोराछोरीको विवाह सही समयमा भएको छैन, कारोबार बढेको छैन, कारोबारमा समस्या छ, पढाइमा समस्या छ, जागिरीमा समस्या छ, उमेर बढ्दै गएपछि मातापितालाई सबभन्दा बढी समस्या पर्ने छोराछोरीको विवाहको बारेमा र विवाह नहुनु, पटक पटक विवाहको कुरा चलेर पनि समाप्त हुनु र यसलाई आमा बाबालाई चाहिँ अति चिन्ता र विवाह नगर्ने र विवाह नहुने यस्तो विषयले चिन्ता हुने गर्छ। वास्तवमा म आज तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण तपाईँको विषय लिएर आएको छु, जो हर समस्याको समाधान बेसारबाट गर्न सकिन्छ र समाजले जतिसुकै प्रगति गरे पनि विवाह जीवनको आवश्यकता हो भन्ने कुराहरू छन्। र यदि तपाईँको विवाह कुनै कारणले ढिलो भइरहेको छ भने तपाईँले बेसारको केही सरल उपायहरू प्रयोग गरेर आफ्नो विवाह सम्भव बनाउन सक्नुहुन्छ। जीवनको प्रत्येक ज्योतिष एवं विषयबाट हेर्दा पनि बेसारलाई चाहिँ तान्त्रिक विधिमा, वैदिक विधिमा, यन्त्र विधिमा प्रयोग गर्न सकिन्छ। कुन सरल उपाय गर्दाखेरि छिटो राम्रो हुन्छ भन्ने विषयहरू लिएर आएको छु मैले। यदि तपाईँका छोराछोरीको विवाहको समस्या छ, विवाहमा बाधा छन् भने, यदि कुनै पनि कारणले विवाह ढिलो भइरहेको छ, विवाह भएको छैन भने पहेँलो कपडा लिने, तपाईँलेहरूले लेख्नुहोला, पहेँलो कपडा लिएर त्यसमा 7वटा गाँठो तपाईँले बेसारको टुक्राहरू राख्ने र 7वटा गाँठो पार्ने र 7वटा सुपारी पनि सँगसँगै राख्ने र यसलाई चाहिँ पवित्र धागोले 7वटा गाँठो बनाउने र त्यसलाई चाहिँ रातो धागो लिने अनि त्यसपछि पहेँलो कपडामा थोरै मात्रामा गुड अनि चनाको दाल राखिदिने र यो कपडालाई 7वटा पहेँला फुल राखेर एउटा पोको बनाउने। अनि त्यसपछि चाहिँ तपाईँको लागि यो पोको घरमा राखिएको माता दुर्गाको मन्दिर, तपाईँको पूजा गर्ने ठाउँ माता दुर्गाको अगाडि चाहिँ नजिकै राखिदिने र माता गौरीलाई विवाहको लागि प्रार्थना गर्ने। यति गरिसकेपछि राम्रो वरको कामना या राम्रो कन्याको कामना गर्ने व्यक्तिलाई छिटोभन्दा छिटो विवाहको लागि रामबाण उपाय हो यो। तपाईँले जुनसुकैले पनि गर्न सक्नुहुन्छ। जसको विवाहमा समस्या छ भने उहाँहरू सम्पूर्णले यो चिजहरू गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको विवाहमा कुनै पनि बाधाहरू आउँदैन। अनि यदि बेसारले चाहिँ तपाईँको चाहिँ यो बेसारलाई चाहिँ हामीले हेर्दाखेरि चाँडै विवाह गर्न चाहनुहुन्छ भने तपाईँले पहेँलो कपडामा बेसारको गाँठोहरू बनाउने, बेसार राख्ने टुक्राहरू अनि गाँठो बाँधिदिने र अभावित केटीहरूलाई यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो दाहिने काँधमा बाँध्यो भने है, दाहिने काँधमा या दाहिने हातमा बाँध्यो भने या तकियाको नजिकै तपाईँले सिरानी मुनि राख्यो भने राखेर सुत्न पनि सक्नुहुन्छ। लगातार यो 5वटा विवाह अपनाउनु भयो भने तपाईँको 5वटै विवाह भित्रभित्रमा तपाईँको कुरा विवाहको फिक्स हुन्छ। बालबालिकाहरूका लागि, साना बच्चाका लागि भगवान श्री गणेशको निधारमा एक चिम्टी बेसारको टीका लगाइदिएर त्यो तपाईँले पूर्ण रूपमा लगाउनु अनि निमित्त रूपमा उहाँको पूजा गर्ने र यदि तपाईँले आफ्नो निधारमा बेसारको टीका तिलकको रूपमा लगाउनु भयो भने चाँडैभन्दा चाँडै तपाईँले उपयुक्त वर एवं पाउनुहुनेछ भनेर बताइएको छ। जसले भगवान श्री गणेशलाई त्यो बेसारको टीका लगाएर आफ्नो निधारमा प्रतिदिन लगाउँछ भने र विवाहको कामना गर्छ भने त्यस्तो व्यक्तिको पनि विवाह छिटोभन्दा छिटो हुन्छ। अनि सूर्यलाई भगवानलाई जल चढाउँदाखेरि यदि सामान्यतः मानिसहरूले सूर्यलाई जल चढाउँदा पानीमा थोरै रेली राख्ने गर्छन्, तर तपाईँ विवाह ढिलो भइरहेको छ भने सूर्यलाई जल चढाउँदा तपाईँले एक चिम्टी बेसार थोरै राखेर सूर्य मन्त्र सँगसँगै आदित्य हृदय स्तोत्रको पाठ गर्नाले पनि तपाईँको विवाह चाँडोभन्दा चाँडो विवाह हुनेछ। विवाहको बाधाहरू हट्छ, राम्रो घर कुल घरानाबाट हजुरको विवाह हुन्छ। यदि चाँडै विवाह गर्न चाहनुहुन्छ भने तपाईँले बेसार दान गर्नु पनि एक निश्चित उपाय हो। तपाईँले बिहिबारको दिनमा लगभग 125 ग्राम जति बेसार चामल कुनै मन्दिरमा खाँचो परेका व्यक्तिहरूलाई दान गर्नाले यो उपायले पनि तपाईँको विवाह एकदमै छिटो हुन्छ। बेसारको बारेमा हामीले ज्योतिषीय उपाय अनुसार विवाहका बाधाहरू हट्ने, व्यापार व्यवसायको समस्याहरू, परेशानीहरू, चिन्ताहरू पनि यी सबै हटेर जान्छन् भन्ने कुराहरू शास्त्रले बताएको छ। त्यसकारणले गर्दाखेरि यो उपायहरू सजिलै हजुरहरूले गर्न सक्नुहुन्छ। म यस्तै अन्य केही कुराहरू पनि हजुरहरूको माझमा ल्याएर जोड्नेछु। हजुरहरूले अन्तसम्म यो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला र हर समस्याको समाधान यहाँबाट हामीले गर्नेछौँ। यदि तपाईँले बिहिबारकै दिनमा यो बेसारले केही उपायहरू गर्नुभयो भने हजुरहरूको घरमा सुख, शान्ति, समृद्धि, धनको वृद्धि हुन्छ। बेसार महा शक्तिशाली टिप्स हो। यदि ज्योतिष शास्त्र अनुसार बेसारलाई तन्त्र, मन्त्र, यन्त्र सबै विधिमा प्रयोग गर्न सकिन्छ र मसालाको रूपमा शुद्धिकरणका लागि पनि प्रयोग गर्न सकिन्छ। त्यसकारणले गुरुदोष अनेक गुरुचण्डाल दोषहरू बेसारको तपाईँको यो प्रयोगले चाहिँ हटाउन सकिन्छ। घरमा सुख, शान्ति, समृद्धिको प्रयोग गर्न सकिन्छ। यदि तपाईँले कुनै पनि चतुर्थी कहिले शुभ समय आदि रहेको बेलामा या कुनै त्यस्तो शुभ समयमा रहेको बेलामा गर्न सक्नुहुन्छ। यदि तपाईँ कडाभन्दा कडा सङ्घर्ष गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, सफलता पाउनु भएको छैन भने बिहिबारको दिनमा भगवान श्री गणेशलाई बेसारको माला बनाएर जसले चढाउँछ सम्पूर्ण काम सजिलै पूर्ण हुन्छन्। बिहिबारको दिनमा चनाको दाल बेसार यदि दान गर्नुभयो भने भगवान विष्णुलाई हरेक दिन एक चिम्टी बेसार चढाएर मन्त्र जप गर्नुभयो भने यो तपाईँको सम्बन्ध, रिलेसन, बाधाहरू सम्पूर्ण हट्छन्। यदि तपाईँलाई नराम्रो सपना देखिरहनु भएको छ भने सुत्ने समयमा बेसारको एउटा टुक्रा तपाईँले कपासको धागोमा बाँधेर तकियाको नजिकै या सिरानीको नजिकै तलपट्टि राख्नुहुन्छ भने नराम्रो सपना देख्न बन्द हुनेछ। लामो समयदेखि अड्किएको पैसा यदि छ भने तपाईँले चामलमा बेसार मिलाएर रङ लगाउने, त्यसपछि रातो कपडामा बाँधेर पर्समा राख्नाले केही समयमै अड्किएको पैसाहरू पूर्ण रूपमा प्राप्ति हुन्छ भनेर शास्त्रहरूले बताएको छ। र यस्ता यस्ता समस्याहरूबाट पनि व्यक्ति मुक्ति पाउँछ भन्ने कुराहरू छन्। र म अझ अर्को केही यस्ता 10वटा टिप्सहरू बेसारको बारेमा हजुरहरूलाई बताउँदैछु। महाशक्तिशाली टिप्स हो र यो बेसारले चाहिँ मानिसको भाग्य पनि चम्कन्छ र कामहरू पनि बन्छन्। यदि तपाईँको 10वटा उपाय यस्ता महाशक्तिशाली टिप्सहरूको बारेमा जान्नुहोला। यदि देवगुरु बृहस्पति भगवान विष्णु प्रसन्न पार्न चाहनुहुन्छ भनेदेखि तपाईँले बेसार दान गर्नुहोस्, बृहस्पतिलाई बलियो हुनेछ र स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हट्छन्। घरको सिमानाको भित्तामा बेसारको रेखाहरू कोर्दाखेरि नकारात्मक ऊर्जाहरू घरभित्र प्रवेश गर्दैन भन्ने विश्वास छ। नुहाउने पानीमा एक चिम्टी बेसारको धुलो मिसाएर नुहाउँदा शारीरिक र मानसिक शुद्धता प्राप्ति हुने भएका कारणले जागिर पेसाका क्षेत्रमा प्रबल सफलता मिल्छ। यदि कुनै कारणले विवाहमा ढिलो भयो भने भगवान विष्णु देवी लक्ष्मीको पछाडि बेसारको प्याकेट चढाइदिने, यसले गर्दाखेरि चाँडैभन्दा चाँडै विवाहको सम्भावना हुन्छ। कुनै पनि कार्य सफलताका लागि भगवान श्री गणेशलाई बेसारको टीका लगाउनाले, त्यसपछि चाहिँ बाँकी बेसारलाई औँलामा राखेर निधारमा टीका लगाउनाले, घरबाट निस्कनु अगाडि त्यो गर्नाले पनि सफलता प्राप्ति हुन्छ। कुनै नियमित पूजामा भगवान विष्णु देवी लक्ष्मीको मूर्तिको अगाडि एक चिम्टी बेसार चढाउनाले वैवाहिक जीवनमा मिठास आउँछ, पति पत्नीमा राम्रो हुन्छ, आफ्नो मनपर्ने जीवनसाथी पाउनुहुनेछ, विवाहमा आउने बाधाहरू हट्छन्। यदि तपाईँको पैसा लामो समयदेखि अड्किएकै छ भने तपाईँले चामलमा थोरै बेसार मिलाएर त्यो आफ्नो एउटा पर्समा राख्नुभयो भने पैसा फिर्ता हुन्छ। बुधबार बिहिबार भगवान श्री गणेशलाई बेसारको माला चढाउनाले हर बाधाहरू हट्छन्। रातो कपडामा बेसारको डल्ला पारेर तिजोरीमा राख्नाले, देवी लक्ष्मीको पूजा गर्नाले सधैँ धनको कमी हुँदैन, धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी हर प्रकारको समस्या जसले दैविक गुणहरू छन् बेसारमा भन्ने कुराहरू छ, यसलाई खानामा मात्र प्रयोग नगरिकन तपाईँको गुरुदोष समाप्त हुन्छ। यदि कसैको कुण्डलीमा बृहस्पति नकारात्मक छ, नराम्रो छ भने तपाईँले त्यो व्यक्तिले आफ्नो घाँटीमा पहेँलो धागोमा बेसार लगाउनाले व्यक्तिलाई चाहिँ एक चिम्टी बेसार पिसेर नुहाउनाले उसका जीवनमा देवगुरु बृहस्पतिको दोषबाट मुक्ति हुन्छ, फसेको पैसा। अनि त्यसपछि चाहिँ यदि तपाईँलाई दुस्सपनाहरू आउँछ भने अनि व्यवसायमा आर्थिक कठिनाइहरू भोगिरहनु भएको छ भने, छिटो विवाहको लागि यदि तपाईँले प्रार्थना गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा यसले कई प्रकारको कामहरू गर्छ है त। हजुरहरूले त्यो चिजलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र बेसारका धेरै प्रकारका प्रयोगहरू हामीले प्रयोग गर्न सकिन्छ। बेसारसँग सम्बन्धित यदि तपाईँलाई कसैलाई नजर लागेको छ, नराम्रो नजर, भूत प्रेतले दुःख दिएको छ भने बेसारको डल्लामा त्यो रक्षाबन्धनलाई बाँधेर आफ्नो तकियाको नजिकै राख्नुभयो भने व्यक्तिलाई कहिल्यै पनि नराम्रो सपना आउँदैन। अनि त्यसपछि चाहिँ यदि तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, काममा सफलता मिलेन भने बिहिबार बुधबारको दिनमा गणेश भगवान्जीलाई तपाईँले बेसारको माला चढाउने, अनि त्यसपछि चाहिँ बाधाहरू हट्छन्। अनि एउटा बेसारलाई चाहिँ रातो कपडामा बाँधेर तिजोरीमा राख्नाले, सधैँ पूजा गर्नाले देवी लक्ष्मी प्रसन्न हुनुहुन्छ।
पैसा अड्केको खण्डमा पैसा निकाल्न सकिन्छ। अनि अर्को कुरा, यसले चाहिँ भगवान श्री गणेशलाई बेसारको टीका लगाइदिनाले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ भन्ने शास्त्रमा रहेको छ। नमस्कार दर्शकबिनहरू, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो। यदि तपाईँलाई कुनै पनि समस्या छन् भने यससँग यो सम्बन्धी तपाईँले गर्नुभयो भने धेरै राम्रो हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि आउनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।